कुरोबाट तपाईँले त्यो अगमवक्ताको रस चाहिँ तपाईँले निचोरेर फ्याँक्छु भन्दा मिल्दैन। यो परमेश्वरले हाल्नु भएको कुरा कसैले निचोरेर फ्याँक्नु सक्दैन। जति निचोर्यो अगम अगम मात्रै निस्किन्छ, किनभने ऊ अगमवक्ताको रसले भरिएको मान्छे हो। अब म पोइन्ट नम्बर 1 मैले सकेँ, दुईटा कुरो। एउटा चाहिँ वरदान युक्त हुनुपर्छ अगमवक्ता, अनि अर्को चाहिँ बोलावट प्राप्त हुनुपर्छ अगमवक्ता। दुईटा पोइन्टमा मैले बोलेँ, चारवटा खण्डहरूबाट। म पोइन्ट नम्बर 2 मा जाँदैछु। पोइन्ट नम्बर 2 मा जाँदा पुरानो करारका अगमवक्ताहरू अलिक हेर्नुपर्ने हुन्छ। म बेसी अगमवक्ता हेर्दिनँ, दुईजना अगमवक्ताको मात्रै बाइबलबाट अलिकति टिप्नु पर्यो। म पोइन्ट नम्बर क अगमवक्ता सामुएल, पोइन्ट नम्बर ख अगमवक्ता एलिसाको बारेमा मात्रै हेर्नु पर्यो यहाँनिर। त अब सामुएल अगमवक्ता परमेश्वरले नै यो पृथ्वीमा जगतको उत्पत्ति हुनुभन्दा अगाडि नै सोच्नु भएको रहेछ उहाँ परमेश्वरले। सामुएल चाहिँ जब जन्मिन्छ, जन्मिँदा नै म त्यसलाई अगमवक्ता बनाएर पृथ्वीमा अर्थात् इजरायलमा पठाउने छु भनेर परमेश्वरले सोच्नु भएको कारणले सामुएलले उसले आफ्नो नाम आफू राखेको होइन, किनभने परमेश्वरले नै त्यो तोक्नु भएको थियो। अनि उनमा अरू वरदान हाल्नु भएन रहेछ, अरू वरदान राजाको वरदान, पुजारीको वरदान हाल्नु भएन रहेछ, अगमवक्ताको वरदान, न्यायकर्ताको वरदान हाल्नु भएछ सामुएलमा परमेश्वरले। हेर्नुहोस् त, परमेश्वर कति अद्भुत ढङ्गले, एकदमै सुन्दर ढङ्गले, योजनाबद्ध ढङ्गमा काम गर्नुहुने परमेश्वरलाई हामी सबै पत्रीवासी आज अनलाइन सर्भिसमा भएकोहरूले एकपल्ट आफू पनि जुरुक्क उठ्दै ताली बजाउनु पर्दैन र यस्तो सुन्दर परमेश्वरलाई हामीले ताली बजाएर धन्यवाद भन्नुपर्छ। अब सामुएलको बारेमा तपाईँले पहिलो सामुएल मसँग खोल्नुभयो भने नि 3 अध्याय खोल्नुपर्छ। पहिलो सामुएल 3 अध्याय मसँगै तपाईँले एकछिन खोल्नुहोस्, म एक पदबाट पढ्दैछु ल। सामुएल अगमवक्तालाई परमेश्वरले जब अगमवक्ताको रूपमा, प्रेरितको रूपमा होइन है, अगमवक्ताको रूपमा, पास्टर रूपमा होइन है, अगमवक्ताको रूपमा। पुरानो करारमा पास्टर हुँदैन थियो, पुरानो करारमा प्रेरित हुँदैन थियो, अनि त्यो त नयाँ करारमा मात्रै आएर प्रेरित र पास्टरहरू भएको हो, पुरानो करारमा थिएन। पुरानो करारमा चाहिँ राजा थियो, या त न्यायकर्ता थियो, या त पुरोहित थियो, या त अगमवक्ता थियो। यो चार किसिमको अगुवाहरू थियो पुरानो करारमा। तर सामुएललाई चाहिँ परमेश्वरले दुईटा कुराको लागि बोलाउनु भयो, एउटा न्यायकर्ता हुनको लागि, इजरायल राष्ट्रलाई देखरेख गर्नको लागि, अनि अर्को चाहिँ परमेश्वरबाटको सन्देश ल्याउनको लागि यो सामुएललाई परमेश्वरले बोलाउनु भएको थियो। म पढ्दैछु ल 3 अध्यायको 1 पद। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो औ दर्शन पनि उस्तो दिइँदैन थियो। मलाई यो पद पढ्दा साह्रै दुःख पनि लाग्छ। मलाई यो पद पढ्दा किन दुःख लाग्छ भन्दाखेरि त्यो यस्तो बेला रहेछ, यस्तो बेला इजरायलमा जुन बेला चाहिँ वचन सकिँदै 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 गएको बेला रहेछ। वचन सकिँदै सकिँदै परमेश्वरबाटको ताजा वचन सकिँदै गएको बेलाको कुरा रहेछ। अनि अर्को कुरा चाहिँ वचन मात्रै नभएर परमेश्वरबाट पाउनु पर्ने दर्शनको कुरा पनि हराउँदै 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 गएको बेला। एक पदले नै भन्दैछ, वचन बिरलै सुनिन्थ्यो अरे अनि दर्शन हतपत्त हुँदैन थियो अरे। भनेपछि इजरायल राष्ट्र चाहिँ चिसो न चिसो भइराखेको बेलामा चाहिँ परमेश्वरलाई मन परेछ, होइन म इजरायललाई चाहिँ आत्मामा तातो र न्यानो बनाउँछु भन्ने हिसाबले परमेश्वरलाई इच्छा परेछ, होइन अरू पठाएर त हुँदैन, आत्मामा ताजा बनाउनु अगमवक्ताले सक्छ, आत्मामा न्यानो बनाउनु अगमवक्ताले सक्छ। म पुजारी पठाउँदिन, म अरू पठाउँदिन, म राजा होइन, म यति बेला चाहिएको चाहिँ राजा पनि छँदैछ, राजा पनि छँदैछ, सावल राजा छँदैछ, राजाले बेहोरा देखाउँदैछ, पुजारी छँदैछ, पुजारीले पनि बेहोरा देखाउँदैछ। अब कसको भर पर्ने? अब मलाई विश्वासयोग्य अगमवक्ता चाहियो भनेर परमेश्वरले उमेरमा सानै भए पनि उमेरमा परमेश्वरलाई उमेरसँग मतलब छैन रहेछ, परमेश्वरलाई उमेरसँग अनुभवसँग मतलब छैन रहेछ, परमेश्वरलाई आज्ञाकारितासँग मतलब रहेछ। सबले औँला यसो ठहराउँदै भन्नुहोस् त, परमेश्वरलाई उमेरसँग मतलब छैन, परमेश्वरलाई आज्ञाकारितासँग मतलब छ। अनि यो शब्द चाहिँ तपाईँले ध्यानसँग सुन्नुहोस्, आज्ञाकारिता। यस कारणले धेरैपल्ट धेरै उमेर भएकोहरू, अनुभवले परिपक्व भएकोहरू सिरक तानेर सुतिसक्यो, अब के गर्नु, अब के गर्नु? अनुभवले हुँदैन, अनुभवले हुँदैन, जोसले हुन्छ, जोसले। त्यसले गर्दाखेरि यो सानो नानी भएको भए तापनि यो भित्र एउटा जोस थियो, उसको ध्यान दाहिनेतिर थिएन, देब्रेतिर थिएन, घट्ट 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 परेको त्यो परको रोटी पिङतिर उसको आँखा थिएन। सानै केटा भएको भए तापनि रोटी पिङमा उसको आँखा थिएन। सानै केटा भए तापनि एका दुक्की तिर्की बादशाह हुने त्यो जुवा ताससित उसको ध्यान थिएन, किनभने उसको ध्यान चाहिँ परमेश्वरतिर थियो। सामुएलको लागि एकपल्ट ताली बजाइदिउँ, सामुएलको लागि हामी ताली बजाइदिउँ, किनभने उसको ध्यान इजरायल राष्ट्रलाई बनाउनु थियो त। उसको हृदय नै परमेश्वरले त्यस्तो बनाइदिनु भएको थियो। एउटा अगमवक्ताको हृदय चाहिँ परमेश्वरले नै बनाउनु हुँदो रहेछ, परमेश्वरले नै बनाउनु हुँदो रहेछ। सानै भए तापनि यस्तो बेलामा परमेश्वरले सामुएललाई बोलाउनु भयो, जति बेला वचन हतपत्त आउँदैन थियो अनि दर्शन त देख्ने मान्छे नै पनि थिएन। भनेपछि दर्शन नभएको परिवार, दर्शन नभएको गाउँ, दर्शन नभएको जिल्ला, दर्शन नभएको राष्ट्र, दर्शन नभएको मण्डली, दर्शन नभएको टिम, परमेश्वरले नछुएको ग्रुप, त्यो माछा चाहिँ माछै हो, तर सुक्ती माछा हो, काम लाग्दैन। सुक्ती माछा हो, त्यो काम लाग्दैन। यसले गर्दा परमेश्वरलाई सुक्ती माछा होइन, तर परमेश्वरलाई एकदमै ताजा मागुर माछा चाहिन्छ। तपाईँलाई थाहा छ मागुर माछाको गुण? चटचट 5 टुक्रा बनाएर तपाईँले कराईमा तेल हालेर परपर परपर भुट्नुहोस् त, माछा काटिसकेको मागुर माछा पनि हल्लिन्छ। त्यसको अर्थ त्यो मागुर माछा चाहिँ ज्यालो छ, ज्यालो। अनि परमेश्वरले मण्डली मात्रै भन्नु भएन, म चाहिँ मागुर माछा जस्तो ज्यालो मण्डली बनाउन चाहन्छु, एकदमै गनाउने सुक्ती माछाको थुप्रो मलाई चाहिँदैन परमेश्वरले भन्नुहुन्छ। त त्यस्तो मण्डली बनाउनको लागि चाहिँ परमेश्वरले सामुएल जस्तो अगमवक्तालाई छान्नुहुन्छ। सबको बुढी औँला देखाउनुहोस् त, कस्तो अरे सामुएल जस्तो अगमवक्तालाई परमेश्वरले बोलाउनुहुन्छ। अब पत्रीमा, अब झापामा, अब मोरङमा, परमेश्वरले 77वटा नेपालको जिल्लाहरूमा परमेश्वरले सामुएल जस्तो अगमवक्ता खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। कतङ्काल तपाईँको परमेश्वरको औँला घुम्दै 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 आउँदा तपाईँको छातीमै पर्यो भने तपाईँ के गर्नुहुन्छ कोनी मलाई थाहा भएन। तर प्रभुलाई धन्यवाद हो, त्यो त राम्रो सङ्केत हो नि। परमेश्वरको औँला चाहिँ तपाईँतिर आउनु राम्रो सङ्केत हो। ओके, एक पद मैले पढेँ, म 3 पद पनि पढ्दैछु। एक पद मैले पढेँ, 3 पद पनि पढ्दैछु। 3 पदमा सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। यहाँ यही खण्डबाटै के बुझाउँछ भने सामुएल अगमवक्ता हुनको लागि योग्य मान्छे किन थियो भन्दा उनी चाहिँ तास जुवाको अड्डामा सुतिरहेका थिए अनि रक्सी जाँडको अड्डामा सुतिरहेका थिए भनेको छैन, परमप्रभुको सन्दुक भएको मन्दिरमा सुतिरहेका थिए। त्यहीँबाटै देखाउँछ उसलाई परमेश्वरले अघिबाटै चुन्नु भएको थियो। अनि त्यसपछि म सिधै कहाँ पढ्दैछु भने म 19 पद पढ्दैछु एकैचोटि। 3 अध्यायको 19 पदमा म जाँदैछु। जब सामुएल बढ्न लागे तब परमप्रभु तिनीसँग हुनुभयो र उहाँको वचन एउटै पनि अपूर्ण रहेन, एउटै पनि अधुरो रहेन, अरे अपूर्ण रहेन। अब हेर्नुहोस् त, परमेश्वरले जसलाई अगमवक्ताको रूपमा बोलाउनुहुन्छ नि, आफ्नो उद्देश्य परमेश्वरले पुरा गर्नु हुँदो रहेछ। अनि परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नु हुँदाखेरि यत्रो अचम्मको काम सामुएल अगमवक्ता भनेपछि साँचो अगमवक्ताको जीवनबाट चाहिँ परमेश्वरले अद्भुत काम गर्नु हुँदो रहेछ। अनि यो बेलामा म 19देखि अलिकति तल पनि पढ्दैछु, 18 र 18देखि 21, ओके 20 पढ्दैछु म। दानदेखि बेर्सेबासम्मका सबै इजरायलले सामुएल परमप्रभुका अगमवक्ता स्थापित भएछन् भन्ने मान्यता दिए। त्यसरी परमप्रभु स्वयं सामुएलका प्रकट हुनुभएको कारण उहाँ सिलोमा देखा पर्दै रहनुभयो। बडो आनन्दको विषय चाहिँ के छ भने, बडो आनन्दको विषय चाहिँ एली पुजारी हुँदासम्म परमेश्वर देखा पर्नु भएन। एली पुजारी हुँदासम्म परमेश्वर देखा पर्नु भएन। तर जब सामुएल अगमवक्ता भएर आयो, त्यही मन्दिरको सामुएल चाहिँ अगमवक्ता भएर आयो, लगातार परमेश्वरले चाहिँ सिलो भन्ने ठाउँ जहाँ चाहिँ मन्दिर आफै थियो त्यहाँ चाहिँ परमेश्वर देखा परिरहनु भयो अरे। अस्ति एली हुँदासम्म चाहिँ किन देखा पर्नु भएन, अहिले सामुएल हुँदा चाहिँ किन देखा पर्नुभयो? यो दुईटा कुरामा परमेश्वरले पक्षपात गर्नुभएको होइन, तर सामुएलको जीवनमा भएको अगमवक्ताको वरदानको चुम्बकले परमेश्वरलाई तानेको मात्रै हो। प्रभुलाई धन्यवाद होस्। भनेपछि अगमवक्ता लडतरो मान्छे होइन रहेछ। सबले यसो हात हल्लाउँदै भन्नुहोस् त, अगमवक्ता लडतरो मान्छे होइन रहेछ, गल्ली गल्लीमा पाउने चिज त होइन रहेछ अगमवक्ता। त त्यसले गर्दाखेरि हामी चाहना चाहिँ गरौँ, तर पनि हामी परमप्रभुलाई खोज्ने समयमा नै खोजौँ भनेर वचनमा लेखेको छ। त्यति बेला म सामुएलको बारेमा बताएँ। कमसेकम सामुएल भन्ने एकजना चाहिँ पुरानो करारमा अगमवक्ता थिएछ। अनि अगमवक्ताको एक प्रकारले अगमवक्ता चाहिँ अगमवक्ताको गुण त्यस्तो हुँदो रहेछ भनेर अलिकति भए पनि यसो अचार जस्तो चाट्ने मौका पाइयो। यो अचार जस्तो मात्रै दिँदैछु म आज, तपाईँलाई भात जस्तो दिएको छुइनँ मैले, चिम्पिङको अचार जस्तो पिरो रहेछ, परर हुँदो रहेछ भनेर अचार जस्तो मात्रै दिइराखेको छु। सामुएल पनि अगमवक्ता थियो। तर अब म एलिसा अगमवक्ताको बारेमा अलिकति जाउँ। तपाईँले मसँग दोस्रो राजाको पुस्तक खोल्नुपर्छ एलिसा अगमवक्ताको बारेमा। यहाँ यसरी लेखेको छ, 3 अध्यायको 8 देखि 11, दोस्रो राजा 3 अध्यायको 8 देखि 11। म यहाँ यसरी पढ्दैछु है। योरामले सोधे, हामी कुन दिशाबाट आक्रमण गरौँ? तिनले जवाब दिए, एदोमको उजाड स्थानबाट। यसैले यहूदाका राजा र एदोमका राजासित इजरायलका राजा अघि बढे। जब उनीहरू 7 दिनसम्म हिँडिसके तब सेना र भारी बोक्ने पशुहरूको निम्ति पानी खत्तम भयो। तब इजरायलका राजाले भने, हाय, परमप्रभुले त हामी तिनै भाइ राजाहरूलाई मोआबीहरूको निगाहमा छोडिदिनलाई ल्याउनु भएको रहेछ। तर यहोशापातले भने, के यहाँ परमप्रभुका कुनै एउटा अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुको निर्देश खोज्न सक्छौँ? इजरायलका राजाका अफिसरहरूमध्ये एकजनाले भने, एलियाका हातमा पानी हाल्ने सापातका छोरा एलिसा यहाँ छन्। यहोशापातले भने, परमप्रभुको वचन तिनीसँग छ। हेर्नुहोस् त, यो तीनजना राजाहरू राजै भएर पनि के गर्नु, राजै भएर पनि के गर्नु, सारा तीनवटा देशका राजा भेला भएर पनि अलमलमा छ। भनेपछि राजालाई सबै कुरो थाहा हुँदैन रहेछ जसरी अगमवक्तालाई थाहा हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, राजालाई सबै कुरो थाहा हुँदैन रहेछ जसरी अगमवक्तालाई थाहा हुन्छ। यसकारणले यो इजरायल देशको राजा, तीनवटा राजा, विभिन्न अरामको राजा, इजरायलको राजा गरेर तीनवटा देशको राजाहरू भेला हुँदाखेरि तिनीहरू अर्को नजानु पर्ने सिमानामा पुगेर अलमल परेको छ। हिपिपिप हुर्रे गर्नुपर्ने बेलामा दुईटा हातहरू गाला लगाएर तल खरानी हेर्दैछ। हारेको मान्छेले जहिले पनि खरानी मात्रै हेर्छ। त त्यसले गर्दा यो तीनजनाको एउटा समस्या आयो अनि यति बेला उनीहरूलाई अगमवक्ता चाहियो अरे। जब जब मान्छेले बाटो भेटाउँदैन, जब जब मान्छेले तरिका भेटाउँदैन, उपाय भेटाउँदैन, जिन्दगी अलमल अलमलमा पर्छ, टुङ्गो भेटाउँदैन, लक्ष्य भेटाउँदैन, त्यति बेला लक्ष्य देखाउनको लागि परमेश्वरले अगमवक्ता तयारी गर्नु हुँदो रहेछ। अनि यहाँ प्रश्न आएको छ, धन्ना एकजना चाहिँ अलिक विश्वासमा दह्रो रहेछ कि क्या हो यो राजा यहोशापात चाहिँ। यहोशापातले चाहिँ अगमवक्तामाथि विश्वास गर्दो रहेछ। त्यो दुईटा अर्को राजालाई त अत्तो पत्तो छैन रहेछ, अगमवक्ता पनि हुन्छ भनेर अत्तो पत्तो छैन रहेछ। त यहोशापातले सोध्छ, के यो इजरायलमा, यत्रो ठुलो इजरायलमा अगमवक्ता छैन भनेर सोधेको छ। अनि एकजना अफिसरको मध्ये एकजनाले भनेको छ, होइन, एलियाको हातमा पानी हालिदिने एकजना नोकर थियो, तर त्यही मान्छेलाई चाहिँ परमेश्वरले छानेर अहिले अगमवक्ता बनाइसक्नु भएको छ। त्यो मान्छे छ नि, एलिया त बित्यो छैन, तर उसको चेला अहिले अगमवक्ता भएको छ, उसको नाम एलिसा भनेर बताइदिएको कुराहरू छ। अनि बडो मजाको कुरा चाहिँ के हो भने एलिसालाई परमेश्वरले नै अगमवक्ताको रूपमा छान्नु भएको कुराहरू छ। अब यहाँ हामीले के हेर्न खोजेको भने म 15 पद पनि पढिदिन्छु। दोस्रो राजा 3:15 पदमा चाहिँ अगमवक्ताले चाहिँ के गर्यो, मजाको कुरा चाहिँ यहाँ के छ भने 15 पदमा, अब एउटा गाइनेलाई मेरो निम्ति ल्याऊ। उनीहरूले एउटा गाइनेलाई ल्याए र जब त्यसले बजाइरहेको थियो तब परमप्रभुको आत्मा एलिसामाथि आयो र तिनले भने, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् है, यो लाइन राम्रो छ, यो लाइन राम्रो छ। एलिसा अगमवक्तालाई चाहिँ उनीहरूले भेटायो, तर एलिसा अगमवक्तालाई भेटाइसकेपछि एलिसाले के भन्छ भने, मलाई एउटा गाइने ल्याइदेऊ भनेको मलाई परमेश्वरको नजिकमा गएर वीणा बजाउने गाइने, सारङ्गी बजाउने गाइने, तर जङ्गलमा एक्लै गाउने होइन, परमेश्वरको उपस्थितिमा गाइरहने। जङ्गलमा गाउने त कति छ त, अनि एक्लै गाउने, विरह लागेर जिन्दगीदेखि विरक्त भएर बाँसुरी फुक्नेहरू कति छ, विरक्त भएर मुरली फुक्नेहरू कति छ। त्यो खोजेको होइन एलिसाले। एलिसाले खोजेको चाहिँ वीणै बजाए पनि, सारङ्गी नै बजाए पनि, तर परमेश्वरको अनुहार हेर्दै बजाउने गाइने मलाई ल्याइदेऊ त भन्छ। कति सुन्दर कुरा छ। अगमवक्ताको र आराधकको गहिरो सम्बन्ध छ। सबैको हात यसो गर्नुहोस् त मेरो साथमा। अगमवक्ता र आराधकको गहिरो सम्बन्ध छ। यो यसकारण याद गर्नुहोस् है। अनि मैले जहिले पनि भन्छु, जुन जुन व्यक्ति चाहिँ स्तुति मात्रै गर्दैन, आराधना गर्नु थाल्छ, त्यो मान्छे गएर लास्टमा गएर अगमवक्ता हुन्छै हुन्छ। किनभने उसले गहिरो ढङ्गसँग परमेश्वरलाई छुएको छ, उसले उटपटाङसँग गाएको छैन, भित्री हृदय खोलेर नै गाउने मान्छे नै लास्टमा गएर अगमबानीको आत्माले भरिन्छ। किनभने ऊ परमेश्वरको नजिकमा पुगेको हुन्छ, परमेश्वरलाई छुएको हुन्छ। एलिसाले त्यसरी गरेको थियो। बडो रमाइलो कुरा चाहिँ के छ भने, यदि तपाईँहरूमध्ये कोही आराधनामा बढी मात्रामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने म तपाईँलाई धाप मार्छु, तपाईँलाई म बधाई टक्राउँछु, तपाईँमा अब अगमबानीको आत्मा आउनु आँटेको छ। किनभने परमेश्वरको नजिकमा गएपछि परमेश्वरको हातको चाल तपाईँ बुझ्न सक्नुहुन्छ, परमेश्वरको आँखाको चाल बुझ्न सक्नुहुन्छ, परमेश्वरको खुसखुस आवाजहरू तपाईँ सुन्न सक्नुहुन्छ। किनभने टाढोमा बसेकोले सुन्दैन, नजिकमा गएकोले सुन्छ। अनि अगमवक्ताहरू चाहिँ परमेश्वरको नजिकमा जाने मानिसहरू हुन्। सबले मेरो साथमा भन्नुहोस् त, अगमवक्ताहरू चाहिँ टाढो बस्ने मान्छे होइन, परमेश्वरको नजिकमा जाने मानिसहरू हुन्। यस कारणले मैले तपाईँलाई भने, पुरानो करारमा दुई किसिमको थुप्रै अगमवक्ताहरू छ, तर आजको टेक्स्टको आधारमा मैले दुईजना अगमवक्तालाई मात्रै तपाईँको अगाडि प्रस्तुत गरेँ। नम्बर 1 सामुएल अगमवक्ता, नम्बर 2 एलिसा अगमवक्ताको बारेमा मैले कुरा गरेँ। अब म तपाईँलाई नयाँ करारको अगमवक्ताको बारेमा अलिकति कुरा गरौँ। तपाईँ र म चाहिँ नयाँ नियम पालन गर्ने हामी मानिसहरू भएको कारणले अब पुरानो नियममा त अगमवक्ता भेट्यौँ, तर नयाँ करारमा पनि त अगमवक्ताहरू छ। त नयाँ करारमा भएको अगमवक्ताको बारेमा म तपाईँलाई लुका रचित सुसमाचार 1 अध्यायको 17 अनि 76 पढेर म यहाँबाट सुनाउन चाहन्छु। तर यो मान्छे पुरानो करारकै अगमवक्ता भएको भए पनि नयाँ करारको सिमाना छुएको अगमवक्ता हो यो। उसको नाम चाहिँ यूहन्ना बप्तिस्मा हो। अनि तपाईँले मसँग लुका रचित सुसमाचार 1 अध्याय खोल्नुहोस्, किन आज हामीले बाइबल नखोलिकन यत्रो ठुलो सब्जेक्टलाई बुझ्न सक्दैनौँ। म त्यतिकै बोलिराखेको हुँदिनँ। 1 अध्यायको 17 पदमा यसरी लेख्छ, औ पिता पुर्खाहरूका हृदय सन्तानहरूतिर र आज्ञा नमान्नेहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउनको निम्ति र परमप्रभुको निम्ति योग्य बनाइएका मानिसहरू तयार पार्नलाई तिनी एलियाका आत्मा र शक्तिमा उहाँका अघि अघि जानेछन्। यो यूहन्ना बप्तिस्माको बारेमा भनेको। भनेपछि एउटा अगमवक्ताले कति अचम्मको काम गर्दो रहेछ। छुटिसकेको परिवारलाई पनि जोड्दो रहेछ, टाढो भइसकेकोलाई पनि नजिकमा ल्याउँदो रहेछ, परमेश्वरतिर ढाड फर्काएकोलाई पनि फनक्कै फर्काएर अनुहार देखाउन सक्दो रहेछ। एउटा अगमवक्ताको जिम्मेवारी त्यो रहेछ। यूहन्ना बप्तिस्माले अगमवक्ता भएको नाताले उसले त्यसो गर्यो भनेर भन्छ। यसकारणले नयाँ करारको सिमाना भेट्ने अगमवक्ता यूहन्ना बप्तिस्माको बारेमा तपाईँले सुन्दा सुन्दै तपाईँको मनमा लाग्यो, अब नेपालभित्र यदि परमेश्वरले मलाई अगमवक्ताको रूपमा बोलाउनु भएको हो भने म यूहन्ना बप्तिस्मा, सामुएल, एलिसा जस्तै अगमवक्ता हुनको लागि म आजैदेखि प्रार्थना सुरु गर्छु भनेर तपाईँले ठान्नुभयो भने परमेश्वर पछि पर्नुहुन्न तपाईँको जीवनमा। परमेश्वरलाई धन्यवाद होस्। म अब 76 पद पनि पढ्दैछु। 76 पदमा यसरी लेखेको रहेछ, ए बालक, तिमी परम प्रधानको अगमवक्ता कहलाइनेछौ, किनकि तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार गर्नलाई जानेछौ। ओहो, परमेश्वरले यूहन्ना बप्तिस्मालाई प्रभु येशू ख्रीष्टको आगमन हुन लागेको बेलामा यूहन्ना बप्तिस्मालाई अरू कुनै वरदान दिएर होइन, अगमवक्ताको वरदान दिएर अघि अघिको बाटो तयारी गर्ने अगमवक्ता बनाएर पठाउनु भएको रहेछ। अब दोस्रो पल्ट प्रभु आउँदै हुनुहुन्छ। दोस्रो पल्ट, पहिलो पल्ट आउँदा त अगमवक्ता चाहियो, झन् दोस्रो पल्ट आउँदा त झन् कति बिघ्न अगमवक्ता चाहिन्छ। अघि हाम्रो प्रभुको दास चेतन भाइले भन्दै हुनुहुन्थ्यो, प्रत्येक मण्डलीमा एक एकजना अगमवक्ता जन्मेको म हेर्ने सपना छ। म उहाँलाई बधाईको ताली बजाउँछु, चेतन भाइलाई म बधाईको ताली बजाउँछु। यो दर्शन उहाँको पुरा हुनेछ, म विश्वासको भाषा बोल्दैछु। त यहाँ यूहन्ना बप्तिस्मा अगमवक्ता भएको कारणले परमेश्वरले उहाँको आगमन हुनुभन्दा अगाडि पठाउनु भयो। अब त्यस्तै अगमवक्ताहरू चाहिँ अब उहाँको दोस्रो आगमन ऱ्याप्चर हुन आँटेको बेलामा धेरै अगमवक्ताहरूलाई परमेश्वरले मण्डली मण्डलीमा पठाउँदै हुनुहुन्छ, तर कालो साबुन र झुट दिएर पठाउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ, हाम्रो दिदी बहिनीहरूले, नेपाली दिदी बहिनीहरूले थाल माझ्दा के गर्छ? जुठो थाललाई सिधै लगेर कहाँ माथि भँडारमा त थन्काउँदैन, पहिले जुठो त्यो भातहरू निकाल्छ, त्यसपछि तेल लागेकोहरू पनि पानीले एकछिन पखाल्छ, कालो साबुन र झुटले स्वाइँ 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 थालले भन्छ आया आता त्यति साह्रो त नगर न भन्छ, तर मान्दैन दिदी बहिनीहरू, स्वाइँ स्वाइँ गर्छ। किन भन्दाखेरि टल्काउनु पर्छ अरे नि त, सफा बनाउनु पर्छ अरे। अब थाललाई सफा गर्नु त स्टिल झुट चाहिँदो रहेछ। भनेपछि पृथ्वीमा भएको पाप र अपराधले भरिएको संसारको प्रभाव परेको मण्डलीलाई पखाल्नुको लागि पनि स्टिल झुटभन्दा पनि अलिक कडा खालको अगमवक्ता चाहियो। त्यसले गर्दा परमेश्वरले पठाउँदै हुनुहुन्छ। अनि त्यसले गर्दा कतिवटा मण्डलीले अगमवक्ता आजकल पर्दैन त भनेको अर्थ म जुठै परमेश्वर घरमा जान्छु भनेको होला सायद। यसले गर्दाखेरि याद गर्नु, परमेश्वरलाई जुठो थाल होइन, सफा थाल चाहियो। प्रभु येशू ख्रीष्टले पनि एक बोल पानी ल्याउनुको अर्थ त्यो अर्काको घर लच्छेप्रै भिजाउनुको लागि होइन, 12 चेलाको खुट्टा धुनुको लागि थियो। त्यसले गर्दाखेरि अगमवक्तालाई परमेश्वरले पखाल्नको लागि पठाउँदै हुनुहुन्छ। सबले औँला देखाउँदै भन्नुहोस् त, अगमवक्तालाई मण्डली मण्डलीमा हरेकको जीवनको पाप पखाल्नको लागि पठाउँदै हुनुहुन्छ। हामी अगमवक्तालाई स्वागत गरौँ, अगमवक्तालाई हामी स्वागत गरौँ। पखाल्ने, पवित्र बनाउने, चोखो बनाउने अगमवक्तालाई हामी स्वागत गर्छौँ। अनि परमेश्वरलाई धन्यवाद, यस्ता अगमवक्ताहरू परमेश्वरले पठाउँदै हुनुहुन्छ। ओके, मसँग तपाईँले लुका रचित सुसमाचार 4 अध्यायको 24 पद नै खोल्नुहोस् त। त्यहाँ अर्को अगमवक्ताको बारेमा लेखेको छ। 4 अध्यायको 24 पदमा अर्को अगमवक्ताको बारेमा यसरी लेख्दो रहेछ, तर उहाँले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, कोही अगमवक्ता आफ्नो देशमा मन पर्दो हुँदैन भनेर। यो कसको वाक्य भनेर क्वेसन गर्यो भने त्यो सानो बाल सङ्गतिको नानीले पनि भन्छ प्रभु यीशुले भन्नुभएको भन्छ। किन यो प्रभु यीशु ख्रीष्टले भन्नुभएको, अर्थात् अर्को भाषामा भन्नुपर्दा प्रभु यीशु ख्रीष्ट आफै पनि म पृथ्वीमा रहन्जेलसम्म अगमवक्ता हुनुहुन्थ्यो। उहाँ आफै पनि अगमवक्ता हुनुहुन्थ्यो भनेर लुका 4 को अहिले पढेको खण्डले भन्दैछ, 24 पदले भन्दैछ प्रभु यीशु ख्रीष्ट आफै पनि अगमवक्ता हुनुहुन्थ्यो। तर मान्छे अगमवक्ताको कुरा गर्नुपर्दा हामी प्रेरितको किताब खोल्नै पर्ने हुन्छ। मसँग तपाईँले प्रेरितको किताब 11 अध्याय खोल्नुभयो भने त्यसको 27 देखि लिएर 30 सम्म खोल्नुभयो भने एकजना अगमवक्ताको नाम आएको छ बाइबलमा। आज मैले अगमवक्ताको बारेमा मात्रै बताउनु पर्ने हुँदाखेरि म सिर्फ को को अगमवक्ता थियो बाइबलमा त्यो बारेमा, कुन कुन मण्डलीमा अगमवक्ता थियो, म 11 अध्यायको 27 देखि 30 पदसम्म पढ्दैछु। त्यहाँ तपाईँले ध्यानसँग नोट डाउन तपाईँले गर्न सक्नुहुन्छ अनि रेकर्ड गर्न सक्नुहुन्छ। 27 पद पढ्दैछु म। त्यस बेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओकमा आए। अगमवक्ताहरू भनेर लेखेको छ है, अगमवक्ताहरू पास्टरहरू भनेको छैन, याद गर्नुहोस्। अगमवक्ताहरू यरूशलेमबाट एन्टिओकमा आए। एन्टिओक भनेको अर्कै जग्गा हो, यरूशलेम भनेको अर्कै जग्गा हो। यरूशलेममा पनि मण्डली थियो अनि एन्टिओकमा पनि मण्डली थियो, तर यरूशलेममा चाहिँ अगमवक्ता थियो, एन्टिओकमा चाहिँ थिएन। तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरले अगमवक्ताहरूलाई ठुलो दर्शन दिनुहुँदो रहेछ, अगमवक्ताहरूलाई ठुलो बोझ दिनुहुँदो रहेछ, अगमवक्ताहरूलाई जोसको आगो दिनुहुँदो रहेछ। अनि यरूशलेममा बसिरहेकोमा परमेश्वरको आत्माले भन्छ एन्टिओकमा जा भनेर परमेश्वर अगमवक्तासँग बोल्नु भएछ। अनि यो अगमवक्ताको नाम चाहिँ अगाबस भनेर लेखेको छ। ओके, 28 पद पढ्दैछु म। औ तिनीहरूमध्ये एकजना अगाबस नाउँ भएकाले खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने आत्माद्वारा सूचना दिए। त्यो अनिकाल क्लौडियसका शासनकालमा भएको थियो। तब चेलाहरू हरेकले आफ्ना औकात अनुसार यहूदियामा बस्ने भाइहरूको निम्ति सहायता पठाउने निश्चय गरे। तिनीहरूले आफ्ना दान बर्नबास र सावलका हातमा धर्मगुरुहरू कहाँ पठाइदिए। त यहाँ दुईटा कुरा भएको छ अगमवक्ताको जीवनबाट। नम्बर 1, अगमवक्ता यरूशलेमबाट आएको छ अनि एन्टिओकमा आएको छ। अनि तर अगमवक्ताले अगमबानी मात्रै गरेन, अगमबानी गर्दा यसो पनि भन्यो, यहुदियामा अनिकाल आउँदैछ, अनिकाल आएको बेलामा विश्वासीहरू ठहरै मर्नु हुँदैन, सहकाल ल्याउनु पर्छ। अब सहकाल चाहिँ अरूलाई माग्नु हुँदैन। हामी परमेश्वरलाई पाउने मानिसहरूको हृदय कोमल, कमलो, दयाले भरिएको छ। अनि हामी जे जति कमाएका छौँ, धनी त छैनौँ होला, र पनि केही त कमाएका छौँ, त्यहीबाट सबैले एक ठाउँमा जम्मा गरेर त्यहाँ पठाइदिँदा के हुन्छ भनेर अगमवक्ताले भनेको छ। भनेपछि अगमवक्तालाई भोलि हुने कुरा पनि थाहा छ, अनि त्यो हुँदाखेरि कसरी समाधान गर्नुपर्छ त्यो पनि थाहा हुँदो रहेछ। प्रभुलाई धन्यवाद होस्। र त्यस्तो अगमवक्ता फेरि अगाबस जस्तो अगमवक्ता चाहिँ नेपालमा जन्मिँदैछ। प्रभुलाई धन्यवाद होस्। त हामी प्रभुलाई हामीले धन्यवाद भन्नै पर्छ अगाबस जस्तो अगमवक्ता चाहिँ। तर अगमवक्ता जन्मिनु ठुलो कुरो होइन रहेछ। अगमवक्ता जन्मिनु ठुलो कुरो होइन, जन्माउनु ठुलो कुरा होइन, अगमवक्तालाई स्वीकार गर्ने ग्रुप पनि चाहियो नि त। अगमवक्तालाई स्वीकार गर्ने ग्रुप पनि चाहियो। कमसेकम एन्टियोक मण्डलीले त यरूशलेममा अगमवक्ता छ, हाम्रो मण्डलीमा हामी अगमबानी पनि मान्दैनौँ, अगमवक्ता पनि मान्दैनौँ भन्ने ग्रुपहरू चाहिएको होइन परमेश्वरलाई। परमेश्वरलाई राम्ररी थाहा छ, यरूशलेमलाई मात्रै अगमवक्ता चाहिँदैन, परमेश्वरलाई एन्टियोकको मण्डलीलाई पनि अगमवक्ता चाहिन्छ भन्ने जानेर परमेश्वरले एन्टियोकमा अगमवक्ताको आगो हालेर हुरुरुरुरु आत्मामा जोसिलो बनाउनको लागि अरूलाई होइन, अरूलाई होइन, पास्टरलाई होइन, प्रचारकलाई होइन, अगमवक्तालाई पठाउनु भएको छ। र त्यसले गर्दा अगमवक्ताको आवश्यकता रहेछ। एन्टियोकको मण्डलीलाई खाँचो छ भने अब पत्रीको मण्डलीलाई खाँचो छ, काठमाडौँको मण्डलीलाई खाँचो छ, इटरीको मण्डलीलाई खाँचो छ, धरानको मण्डलीलाई खाँचो छ। मण्डली नजन्मिनु पर्यो, जन्मी त सक्यो, अगमवक्ता बेगरको जन्मिनु हुँदैन अब मण्डली। त्यसले गर्दाखेरि अगमवक्ता परमेश्वरले पठाउँछु भनिसकेपछि अब हामीले स्वीकार गर्नु चाहिँ पर्यो। सबले हात यसो गर्नुहोस् त, हामी अगमवक्तालाई स्वीकार गर्नेछौँ, तर साँचो अगमवक्तालाई स्वीकार गर्नेछौँ भनेर तपाईँले स्वीकार हृदयले अनि हातले नै स्वीकार गर्नु पर्यो। अनि स्वीकार गर्नुको अर्थ चाहिँ अगमवक्ताहरूलाई परमेश्वरले पठाइसक्ने भएपछि उनीहरूको सेवकाई फस्टाएर जाओस् र मण्डली निर्माण हुन सकोस् भनेर तपाईँ र मैले हाम्रो कमाएको कुराहरूबाट पास्टरलाई मात्रै होइन अगमवक्तालाई पनि हामीले छुट्याउने नियम बनाएको छैन। मण्डलीले नियम बनाएको छैन। अहिले मण्डली त दशंश दिनु त दाँतबाट पसिना चुको छ भनेपछि अगमवक्तालाई झन् अर्को कसरी छुट्याउने भनेपछि मण्डली त्यति परिपक्व भएको छैन रहेछ। यसकारण परमेश्वरले अब मण्डली लोभ बेगरको, लालच बेगरको, ठुलो मुटुको, मजाले मुठी खोल्न सक्ने मण्डली परमेश्वरलाई चाहिएको छ। अनि त्यो मण्डली भनेको चाहिँ परिपक्व मण्डली हो। ओके, म अर्को एउटा अगमवक्ताको कुरा गर्दैछु, अन्तिम अगमवक्ता नयाँ करारको। तपाईँले मसँग खोल्नुहोस् त, प्रेरित 15 अध्यायको 30 देखि 32 सम्म यसरी लेखेको छ। 15 अध्यायको 30 देखि 32 सम्म म पढ्दैछु। तब तिनीहरू बिदा भएपछि एन्टियोकमा आए र मानिसहरूलाई जम्मा गरेर सो चिठी बुझाइदिए। तिनीहरूले पढेपछि त्यहाँ भएका सान्त्वनाको कुराले खुसी भए। औ यहूदा र सिलास आफैहरू पनि प्रचारक भएका हुनाले होइन, अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनहरूले अर्ती दिएर स्थिर गराए। यो राम्रो शब्द मैले यहाँ पढेँ। यहाँ यो दुईजना अगमवक्ता फेरि आएको छ। एउटाको नाम चाहिँ यहूदा रहेछ, अर्कोको नाम चाहिँ सिलास रहेछ। यो दुईजना अगमवक्ताहरू। अनि यहूदा, अब हाम्रो नेपालमा, हाम्रो भारतमा यहूदा आयो भने हाम्रोहरूले जानेको नजानेको पास्टर भन्ने मात्रै जानेको छ। पास्टर यहूदा भनेर खदा लगाइदिन्छ, पास्टर सिलास भनेर खदा लगाइन्छ। परमेश्वरको वचनले त्यसो भन्दैन। परमेश्वरको वचनले चाहिँ आफ्नो वरदान अनुसार चल लेखेको छ। मण्डलीले पनि आफ्नो जसको वरदान जे छ त्यही वरदान अनुसार बोलाऊ भनेर भनेको हो यो बाइबलमा। अगमवक्तालाई पास्टर भन्नु मिल्दैन, बाइबलले त्यसलाई उल्टा कुरा भन्छ। अगमवक्ता चाहिँ अगमवक्तै हो, पास्टर होइन। पास्टर चाहिँ पास्टरै हो, अगमवक्ता होइन। र त्यसले गर्दा आज मण्डली जुन ढङ्गले बनिनु पर्ने बनेको छैन। किन? किनभने अगमवक्ता पास्टर भइदिन्छ, पास्टर अगमवक्ता उल्टा हुन्छ, बल्टु मिल्दैन गाडीको, बल्टु मिल्दैन गाडीको। र त्यसले गर्दाखेरि आज मण्डली जुन ढङ्गले परिपक्व भइसक्नुपर्ने नहुनुको कारण चाहिँ वरदान ठिकसँग प्रयोग नभएर हो। यस कारणले यो कुरो अब स्वीकार हुनुपर्छ भनेर म चाहिँ भन्छु। कतिले स्वीकार गर्छ गर्दैन त्यसमा केही ग्यारेन्टी छैन। मेरो चाहिँ सत्यता प्रकट गर्ने काम हो, किनभने वचनमा यसो लेखेको छ, सत्य तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। यस कारणले प्रभुलाई धन्यवाद होस्। मैले तपाईँहरूसित आज कमसेकम अगमवक्ता सम्बन्धमा केही कुराहरू ल्याएँ। अनि यद्यपि अगमवक्ता कस्तो हुन्छ चाहिँ बताएँ मैले आज, तर अगमवक्ताले के गर्छ भन्ने कुरा भन्दा फेरि अझै 1.5 घन्टा लाग्ने हुनाले म त्यो विषयलाई अहिले अलिकति राख्नु पर्यो। र अहिलेलाई हामी यति चाहिँ बुझौँ, अगमवक्ता पुरानो करारमा पनि रहेछ अनि अगमवक्ता नयाँ करारमा पनि रहेछ। त अब कुरा चाहिँ के हो भने यदि पुरानो करारमा पनि अगमवक्ता छ र नयाँ करारमा पनि अगमवक्ता छ भने अहिले ऱ्याप्चर भइहालेको छैन, नयाँ करार नै चल्दैछ। अहिले अनुग्रहको युग नै चल्दैछ, अनुग्रहको युग नै चल्दैछ। त्यसले गर्दा यो अनुग्रहको युगभरि परमेश्वर बदलिनुहुन्न। हिज आज सदा सर्वदा एक समान रहनुहुने परमेश्वरले नयाँ करारको लागि दिएको अगमवक्ता बिचमा फेर्नु भएको छैन। कतिवटा मण्डलीले आजकल त प्रेरित हुँदैन नि हो, आजकल त अगमवक्ता हुँदैन नि हो भन्ने हावासिङ्गे टिचिङ ल्याएको कारणले मण्डली खजा भएको छ, मण्डली खुट्टा नभएको जस्तो भएको छ, कुद्नु सकेको छैन, अनि दुष्टले गोल गरिसक्यो, आफू त कुद्नै सकेको छैन मण्डली। त त्यसले गर्दाखेरि आज अगमवक्ताको बारेमा मैले टिचिङ ल्याउने मौका पाएको लागि परमेश्वरलाई धेरै धन्यवाद छ र प्रभुले अनुग्रह गरून्। अनि हामी चाहिँ परमेश्वरले दिने बेलामा हाम्रा हातको थाल चाहिँ तयारी गरेर, झोला चाहिँ तयारी गरेर बस्नु। यसरी चाहिँ थापिँदैन नि त, थाल र झोला थाप्नुपर्छ। परमेश्वरले दिन लागेको कुरा चाहिँ विश्वासको साथमा थाप्नको लागि तयारी भएको सारा 140वटा देशहरूमा भएको नेपाली मण्डलीले अगमवक्ता परमेश्वरको हातबाट कोसेलीको रूपमा थापोस् भनेर म आग्रह गर्दै आजको वचन म यहाँ सिद्ध्याउँदैछु। म प्रार्थना गर्दैछु। जिउँदो अनि रापिलो परमेश्वर बुवा, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि वचनबाट हामीले जे जे कुरा हेर्नु थियो, पुरानो करारको अगमवक्ता सामुएल र एलिसाको बारेमा पनि हेऱ्यौँ, नयाँ करारको अगमवक्ता यूहन्ना बप्तिस्मा अनि प्रभु येशू ख्रीष्ट र प्रभु येशू ख्रीष्ट आफै पनि अनि अगाबसको निम्ति पनि र यहूदा र सिलासहरू आफैहरू अगमवक्ता भएका हुनाले भनेर वचनमा लेखेको छ। अनि अब आउँदो दिनमा इतिहासले कोर्न सकोस्, नेपालभित्र पनि परमेश्वरले अगमवक्ताहरू पठाउनु भएको छ। मण्डलीको जग चाहिँ दह्रो बनाउनको लागि प्रेरित र अगमवक्ता पठाउनुहुन्छ भनेर एफिसी 2:20 पदमा लेखेको कुरा पुरा हुन सकोस्। अनुग्रह आजको अनलाइन सर्भिसमाथि ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन। जय मसीह।
जयमशिह। हामी सरलाई एकदमै धन्यवाद दिन्छौँ। उहाँले शक्तिशाली र साह्रै मिठो अहिलेको दिनमा अहिलेको मण्डलीलाई चाहिने र मेरो पनि प्रार्थना छ, मैले पनि धेरैपल्ट यो कुराहरू मेरो नजिकको मण्डलीलाई राख्छु। हरेक मण्डलीमा कम्तीमा पनि एकजना अगमवक्ता भयो भने भनेर मेरो पनि एकदमै बर्डन छ खास। त्यसले गर्दाखेरि एकदमै हामी सरलाई, हाम्रो ध्रुव सरलाई धन्यवाद दिन्छौँ। नेक्स्ट त्यसले गर्दाखेरि सायद यही टपिकलाई उहाँले कन्टिन्यू दिनु भने अझै हामीले यसलाई अलिकति थोरै अलिकति डुबुल्की मार्न सक्छौँ जस्तो लाग्यो। र मलाई आज एकदमै माफ गर्नुहोस्, कतिजनाले फेसबुकमा पर्खिनु भएको थियो होला। म अलिकति हाम्रो भोलिदेखिको 3 दिन 3 रातको प्रार्थनाले गर्दाखेरि हामी तल गाउँको एउटा चर्चमा जानेको कारणले गर्दाखेरि हामी अहिले गाउँमा रहेको कारणले गर्दाखेरि यहाँ वाइफाईहरू छैन, त्यसले गर्दाखेरि ल्यापटपहरू चल्न नसकेर हामीले फेसबुकमा लाइभ गर्न सक्दैनौँ। तपाईँलाई एउटा सूचना पनि छ, यो आउने सन्डे बेलुका चाहिँ हाम्रो अनलाइन फेलोसिप हुँदैन, त्यसलाई चाहिँ हामीले स्थगित गरेको छौँ। कारण त्यो दिनमा चाहिँ हामी प्रार्थनामा मन्डे बिहानीसम्म, हामी भोलि बिहान 6 बजीदेखि मन्डे बिहानको 6 बजीसम्म चाहिँ हामी 18 जना चाहिँ एउटै कोठामा बसेर प्रार्थना कन्टिन्यू गर्दैछौँ। त्यसले गर्दाखेरि हामीलाई पनि तपाईँले प्रार्थनामा सहायता गरिदिनुहोस्। अनि यो सन्डे बेलुका तपाईँलाई मैले अफिसियली सूचना गरेको छु, सन्डे बेलुका तपाईँले हाम्रो जुम आइडीलाई लगइन नगरे पनि हुन्छ, किन भन्दाखेरि यो सन्डे बेलुका हामी सेवा गर्दैनौँ। आजकै अर्को हप्ता हामी फेरि पनि भेट्नेछौँ। आउनुहोस्, हामी अब अन्तिम प्रार्थनामा जानेछौँ र फेरि एकपल्ट हाम्रो सर ध्रुव प्रेरित ध्रुव शिष्यलाई हामी एकदमै धन्यवाद दिन्छौँ। नेपाली मण्डलीलाई बेला बेला जगजगाइराख्नुहुन्छ, बेला बेला हँसिलो तरिकाले सत्यतालाई प्रकट गर्दै हुनुहुन्छ र उहाँको एउटा बुक पनि हामीले पहिला एकपल्ट पढ्ने मौका पाएका थियौँ, पञ्चदलीय सेवकाई भनेर। यदि तपाईँ कहीँ कतै यो बुक पाउनु भयो भने टप्पकै टिप्नुहोस्, यसलाई धेरै टाइम लाग्दैन, तपाईँले मजाले बिस्तारै पढ्नुभयो भने पनि छिट्टै सक्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँको थुप्रो बुकहरूमध्येमा यो बुक एकदमै मिठो र एकदमै मण्डलीलाई चाहिने कुराहरू छ। त्यसले गर्दाखेरि हामीले पञ्चदलीय सेवकाईको एउटा भागलाई मात्रै हामीले कोट्याएको छ, त्यो चाहिँ हो कोही अगमवक्ताहरू भन्ने कुरा। त्यसले गर्दाखेरि तपाईँलाई म धन्यवाद दिन्छु टाढा नजिकबाट हामीसँग जोडिनु भएको लागि। आउनुहोस्, आज तपाईँको प्रार्थनाको विषय म तपाईँलाई शेयर गर्न दिइराख्दिनँ, किन भन्दाखेरि हामीसँग अलिकति समय छैन, हामीले कतिवटा कुराहरू मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि मेरो छेउमै रहेको म आशा गर्छु भोलिको दिनदेखि हामी एउटा हिब्रू क्यालेन्डर अनुसार नयाँ सालमा छिर्दैछौँ। अनि भोलिको दिनदेखि फिस्ट अफ ट्रम्पेट भन्छ, तुरैको चाड सुरु हुँदैछ। त्यसले गर्दाखेरि हामी यो चाडसँगै जोडेर प्रार्थना पनि बसिरहेका छौँ र तपाईँ पनि हामीसँग प्रार्थनामा जोडिन सक्नुहुन्छ। तपाईँको व्यक्तिगत प्रार्थनामा तपाईँ परमेश्वरको यो चाडभित्र तपाईँले छिरिकन प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँहरू जति टाढा नजिकबाट जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना चाहिँ मेरो छेउमा रहेको बहिनी मालती छ। मालतीले हामीलाई एकछिन अगुवाई गरिदिनेछ अन्तिम प्रार्थनाको लागि।
हुन्छ, आउनुहोस्।